थोरै जस्तो देखिएको छ तर धेरै नै छ है।
दादाले चाहिँ हाँसीले खान्छ होइन।
उसले चाहिँ हाँसीले खान्छ। जापान आएपछि यसले खाना चाहिँ हुनुपर्छ है।
त्यहाँनिर अनि के काम गर्छस् भनेर सोध्यो, अनि ताइन्ने भन्यो होइन। बिचमा सरसफाइ काम गरेको थियो भन्यो। अनि
एकछिन एकछिन है, यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुन्छ है। कमेन्ट पनि गरिरहनु भएको थियो कपाल के को, यो बुझिराख्नु है। यो पछि चाहिँ नियोङ्गो गएको सकिसकेपछि सेनमन जाने बेला पनि काम लाग्छ।
काम लाग्छ होइन। अनि यसो त फी पनि त्यो नहोस्, बरु केही छैन त, अर्को चाहिँ होस् क्या अलिक।
ल कन्टिन्यू। यो यसको चिन्ता लिनु पर्दैन। यदि जापान आउँदै हुनुहुन्छ भने सुरु यो त अब नियोङ्गाको सकिसकेपछिको कुरा हो। र अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ मेन भनेर तपाईँहरू सोचेको हुने भनेको यो अगाडि अप्रिलमा आउनु भएको थियो नि हो, उनीहरू अक्टोबरमा आउनुलाई सिर्फ एउटै फाइदा छ कि।
हुन्छ। N5
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई अर्को फेरि एउटा नयाँ भिडियोमा। आजको भिडियोको बारेमा पनि सायद तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। आज पनि हामी चटपटे खान लाग्दैछौँ। अब त्यो भिडियोपछि अर्को भिडियो हाल्ने भनेर मैले सोचिरहेको थिएँ, घुम्न जाने भनेर पनि हामीले प्लान बनाएको थियो बनाउनु चाहिँ। फेरि हिजो पानी पऱ्यो क्या, अब लगातार दुई तिन दिन पानी पनि छ, बिदा पनि थियो छन चाहिँ फेरि अब बिदामै जाने भनेर पनि सोचेँ हो। तर अब के भने मौसमको कारणले हामी अब खासै घुम्न जान पाइरहेको छैन। त्यही भएर अब भिडियो त हाल्नु पऱ्यो, टाइम त भइसक्यो। त्यही भएर आज फेरि हामी चटपटे खान लाग्दैछौँ। आज पनि किनभने भनेदेखि हामीले हिजो पनि खाएको थियौँ र मैले यो चटपटे खाएको भिडियो नबनाउनु पनि भनेर सोचिरहेको थिएँ। सोच्नु चाहिँ किनभने एउटै एउटै भिडियो हुन्छ नि त। तर मदन सानलाई नदेखा पनि तपाईँहरूलाई धेरै भइसक्यो, कतिजनाले मलाई भनि पनि राख्नु भएको थियो। त्यही भएर अब यो भिडियो म आज बनाउँदैछु। यहाँनिर हामीले यो आलु पनि उसिनिसकेको छौँ, सिटी पनि गइसक्यो, यो भाँडा यहाँ रेडी छ। अब अरू सामानहरू निकाल्नु पर्ने छ। अरू सामानहरू यहाँनिर छ भित्र गाइजहरू, हेर्नु न यस्तो छ पुरै के के हो। यहाँ मैले राखेको छु हिजै, यहाँ छ गाइजहरू, यसमा सब चिज छ यहाँनिर। अनि मसला चाहिँ यो तल छ, चटपटे मसला। अब चटपटे बनाउनु मान्छे फेरि सुतिरहेको छ। पहिला म यो आलुहरू सबै केलाउँछु, केलाइसकेर म उठाउँछु। मोबाइललाई कहाँ राख्ने गाइजहरू, let's go. अब म आलु केलाउँछु। अरे बाफ्रे, आलु त पुरै ढुटो भएछ भने। झार त मलाई लगाइरहेको थियो, 3 सिटी लगाइरहेको थिएँ, तातो रहेछ, त्यही भएर एकछिन चिसो पानी हालेर छोडिदिएको छु। अनि गाइजहरू यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। प्रायः म यस्तो भनिराख्दिनँ, आज भन्दैछु, त्यही भएर प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। मैले आलु पनि केलाइसकेको छु, हेर्नुहोस् धेरै पाकेर यस्तो भएछ भने। अब यसलाई एकछिन यहाँनिर राखौँ। यहाँनिर हाम्रो चटपटेको सामान छ। यो झोला हेर्दाखेरि सानो देखिन्छ नि, तर यहाँ सब चिज छ गाइजहरू। अब यो बाटर त रेडी छँदैछ। यो के हो, यो काम नलाग्ने प्लास्टिक, यो मसला। अब सुरुमा चटपटे बनाउने मान्छेलाई उठाउँ, किनभनेदेखि चटपटे बनाउने मान्छे सुतिरहेको छ आज। चटपटे बनाउनेलाई मैले उठाएर आइसकेको छु, उठ्न लाग्दैछ भर्खर। यता बाहिरको मौसम हेर्नुहोस् न, अहिले पनि भर्खर पानी परेको थियो, अहिले फेरि हल्का खुल्ला आकाश जस्तो देख्यो। हेर्न तपाईँहरूलाई म देखाउँछु, हेर्नु त बाटो भिजेको देखेर पनि हेर्नुहोस्, बाटो पनि भिजेको देखेर सायद तपाईँहरूले थाहा पाउनुभयो होला। अहिले त खासै परेको छैन, अलिअलि परिरहेको छ झिमझिम। यही पानी परेर गाइजहरू घुम्नै जान पाइरहेन भने। यो बिदा पनि थियो कि हाम्रो नाचु एसेम्ब्लीको गर्मी बिदा थियो, एक हप्ता थियो। अनि यही बिचमा जाने भनेर पनि सोचेको थियौँ, तर सोचे जस्तो भएन। मैले त्यही अनुसार प्रिपेयर पनि गरेको थिएँ। ओके, केही छैन गाइजहरू, हेरौँ अब म सायद नेक्स्ट विकतिर जान्छु होला, एक्लै भयो भने म जान्छु गाइजहरू। भिडियो त बनाउनु पऱ्यो, तपाईँहरूलाई पनि देखाउनु पऱ्यो। अनि तपाईँहरूले पनि सायद याद गर्नुभयो होला नि, आजभोलि एकदम धेरै धेरै टाइमपछि भिडियो हालिरहेको छु नि त। त्यसको कारण के हो भनेदेखि चाहिँ मैले अहिले त्यस्तो डेली लाइफको भ्लगमा फोकस गरेको छुइनँ क्या। मैले तपाईँहरूलाई लास्ट दिन पनि भनेको थिएँ नि, अब बिस्तारै बिस्तारै हामी ट्राभल टाइपको भिडियोतिर सिफ्ट गर्दैछौँ। त्यही भएर चाहिँ अलि लेट लेट आइरहेको छ। मेरो सोचाइ चाहिँ के छ भनेदेखि तपाईँहरूलाई नयाँ नयाँ ठाउँमा देखाउँ, नयाँ नयाँ चिजहरू देखाउँ, त्यो सोचेर चाहिँ मैले अहिले एउटा ट्राभल टाइपको भिडियोतिर पनि फोकस गरिरहेको छु। मेन एउटा के समस्या भयो भनेदेखि क्यामेरा अलि राम्रो भएन क्या। अब यो मोबाइलमा क्यामेरा अलिक ठिकै राम्रो आउँछ, त्यो माइकहरू कनेक्ट हुँदैन। तपाईँहरूले पनि भोइस सुनिरहनु भयो होला नि, सानो सानो आइरहन्छ कि, यसमा खासै ठुलो साउन्डै सुनिनँ क्या। पुरै फुल भोल्युम बनाएपछि मात्र मैले बोलेको सायद सुन्छ, तपाईँहरूले पनि भिडियो हेर्दाखेरि याद गर्नुभयो होला नि। अब अर्को मोबाइलमा माइक कनेक्ट हुन्छ, त्यसमा फेरि पुरै सेकी टाइपको भिडियो आउँछ, 1x मात्र सुट गर्न मिल्छ फेरि। अनि त्यही भएर मैले एकदम एडजस्ट गरेर भिडियोहरू पनि बनाइरहेको हुन्छु क्या। अब त्यो मोबाइलबाट सुट गरेँ, फेरि यसमा ट्रान्सफर गरेँ, एडिट गरेँ, हाल्यो, हो त्यस्तो त्यस्तो गरेर भिडियो बनाइरहेको छु। त्यही भएर अलिक लेट लेट आइरहेको छ। फेरि भिडियो त हाल्नु पऱ्यो गाइजहरू, त्यही भएर कहिलेकाहीँ यसरी यस्तै डेली लाइफको भिडियो पनि हालिरहेको छु। बाहिरको मौसम हेर्नुहोस् न, क्या दामी छ पानी परे पनि। यतातिरको मौसमै यस्तो हुन्छ क्या, अब ठ्याक्कै कति बेला पानी पर्छ घाम लाग्छ भन्ने पनि थाहा हुँदैन। अब अघि भर्खर घाम पनि लागेको थियो चर्को, अघि हामी ओडा गएको थियौँ।
अनि अहिले फेरि वडाबाट आउँदा चाहिँ पानी पनि पऱ्यो, अहिले फेरि घाम लाग्छ भित्रभित्र भइरहेको छ। हेर्नु न यहाँको वेदर चाहिँ अनुमानै गर्न सकिनँ कि जे नि हुनसक्छ भने। ल हेर्नुहोस् मदन सरलाई कति दिन भयो नदेखा तपाईँहरूले, ल भन्नुहोस् त, कति धेरै महिना भयो यार।
मलाई नदेखे। हामी धेरै पछि सँगै यसरी सँगै सुतिरहेछौँ नि त।
फेरि हाम्रो अहिले सिफ्ट पनि त्यस्तै त्यस्तै भइरहेको छ कि होइन। अब उसको के अरे काम हुँदा मेरो बिदा हुन्छ, मेरो काम हुँदा उसको बिदा हुन्छ। त्यो लास्ट दिन भेट हुन्छ, त्यो पनि काममा भेट हुने क्या। अब काम भन्नाले रुममा पनि भेट हुन्छ, तर ठ्याक्कै अब के भने मेरो ड्युटी सुरु उसको काम सुरु हुन्छ क्या। ए के अरे मेरो ड्युटी सुरु हुन्छ उसको बिदा हुन्छ।
कलेज चाहिँ उसको बिहान मेरो दिउँसो भएर नि, कलेज उसको बिहान मेरो दिउँसो भएकाले हाम्रो भेट अलि नभयो के।
हो
मलाई
होइन भेट त भइरहेको तर यस्तो भिडियो बनाउन हामीले पाइरहेको छैन कि होइन, सँगै घुम्न जानु पाइरहेको छैन क्या।
मेरै घरकाले सोधिरहन् आजकल त भिडियोमा आउँदैनस्, कहाँ जान्छस्, माझी कहाँ गयो, माझीले छोडेर गयो क्या हो, रुममा छैन क्या हो भन्छन्। अनि मेरो दिदीले सोध्यो, मेरो भाइले सोध्यो, मेरो अर्को भाइले सोध्यो।
सबैले सोधे होइन, तिम्रो शुभचिन्तक पनि छ। अब फेरि हिजो पनि हामी घुम्न जाने भनेको थियो, अब हिजो नि पानी परेर जान पाइएन।
आज पनि घुम्न जाने भनेको आज सुतिया सुति भयो।
आज फेरि अब उसको आज लास्ट दिन ड्युटी पनि सकेर आयो, वडातिर पनि गइयो। अब हेरौँ, अब एकैचोटि गएको घुम्न जानेमा एकैचोटि भेट होला आज चाहिँ फेरि।
एकैचोटि भेट होला, त्यही दिन छुट्टी हान्नुपर्छ, त्यो दिन चाहिँ भेट हुन्छ।
ल
अहिलेलाई हामी अहिले उठ्छौँ अनि फेरि कुरा गर्छौँ।
अहिले फेरि कुरा गरौँ ल।
हामी अहिले सुतिरहेको छौँ।
ल ल ल ल हाम्रो चटपटे बाबा उठिसकेको छ, हाम्रो चटपटे बनाउने मान्छे उठिसकेको छ, यहाँ काट्दैछ।
सिसाको सब रेडी गरेको।
खालि हात मात्र लाउनु बाँकी छ भन्छ नि।
अनि सब चिज रेडी थियो, यति मात्र छैन, सब चिज रेडी छ क्या।
काट्न त नि मलाई भने भए म काटिहाल्थेँ नि, कहाँ लिस्टो हाल्यो नि, अनुपलाई लिस्टो हाल्यो। फेरि उसको हातको मात्र मिठो हुन्छ कि, हामीले त्यही भएर उसलाई फोर्स गर्छौँ कि, नत्र हामीलाई बनाउनु नआउने हो।
हामीलाई बनाउनु त आउँछ तर मिठो हुँदैन क्या।
तर मलाई त आउँदैन है चटपटे बनाउनु आउँदैन मलाई। अरू अरू बनाऊ भन्यो भने बनाउँछु। चटपटे खासै हाम्रोतिर अलि फेमस अलिक कम छ कि हामी, किनकि चटपटे
जापानमा आएर त खाएन नि।
जापानमै आएर त नखाएको भन्दा पनि होइन, मैले चटपटे खाएको भनेको काठमाडौँ पनि खाएको हो। म खासमा चटपटे फेरि अनुपको हातको जस्तो मिठो चटपटे मैले अरू ठाउँ खाएको छैन है।
मिठो त लास्टै हो, मिठो त लास्टै मिठो बनाउँछ। हेर्नु न बनाउने तरिका अलग छ, काट्ने तरिका हेर्नु न।
त्यही भएर पानीपुरी चाहिँ म नेपाल हुँदाखेरि नै अनि इन्डिया हुँदाखेरि पनि म पानीपुरी लभरै हो होइन, पानीपुरी धेरै मनपर्थ्यो।
मलाई फेरि खासै मन पर्दैन पानीपुरी, मलाई चटपटे मात्र मनपर्छ।
चटपटे चाहिँ फेरि अनुपको हातको हो क्या, मलाई चटपटे चाहिँ फेरि अनुपको हातको खतरा मिठो लाग्यो कि, अरूको हातको म चटपटे खान्न कि, के आफूले हो बनाउने
त्यही त, यतिकै तारिफ त गर्नु परिहाल्यो नि बनाएपछि होइन।
होइन हौ, मनदेखि पऱ्यो। दिदी राम्रो बनाउनु ल। दिदी मैले के गर्नुपर्छ?
फेरि हाम्रो अलिअलि चाख्ने मान्छे के काटेर यसरी हालेपछि चाख्दा चाख्दै आधा सकिन्छ। मलाई खुर्सानी पो टोक्यो यार है, त्यो पिरो पिरो भयो।
मैले काँक्रो खाएको पिरो लाग्छ खान्छन् भनेर केटाहरूले मिक्स हानिदियो क्या होला।
आलु अलिक बढीको भयो क्या, सिटी लागेछ।
किन हिजो जिउँदै थियो कि
हिजो फेरि अलिक जिउँदो थियो,
आज अलिक धेरै धेरै म पाकेको
आज अलि मरो।
छ। सिप चाहिँ छ कि
सिप जे पनि मिठो पकाउँछ कि, तरकारी पकाए तरकारी मिठो, चटपटे बनाए चटपटे मिठो, पानीपुरी बनाए पानीपुरी मिठो।
हातमा, त्यही हातमा सिप चाहिँ हुनुपर्छ कि।
सिप त भन्नुपर्छ। हेर्नु न निन्द्रामा खाइ क्या अझै। हेलो दामी हो, यस्तो मुस्कान दिनु पऱ्यो नि त नि भिडियोमा त।
त्यही निन्द्रा लागेन।
त्यहाँ नुन चाहिँ हाल्नु नबिर्सने अरू सबै बिर्स्यो पनि।
मजाले निन्द्रा लाग्यो बेलुका निन्द्रै लागेन।
अनि मदन अब के तिम्रो शुभचिन्तकहरूलाई के भनिदिनु पऱ्यो? तिमीलाई भिडियोमा नदेखेको धेरै महिना भयो, भिडियो पनि हामीले अलिक ग्याप ग्यापमा बनाइराखौँ नि त, ग्यापमा हालिरहेको छौँ नि त, त्यही भएर।
मेरो यार अहिले यस्तो हो कि यसो
मजा अनि व्यस्त छ मान्छे।
कहिलेकाहीँ मलाई यसो भिडियो कल गरेर नि हुन्छ कि भिडियो यो उयोमा नदेख्यो भने, युट्युबतिर अलिक कम देख्यो भने सिधै फोन हानिदिने कि, किनकि
नत्र यसो टिकटक सिकटकतिर म्यासेज छोडिदिने। मैले यहाँ टिकटकको यहाँ के भने टिकटकको लिङ्क पनि राखिदिन्छु, लिङ्क भन्नाले यहाँ स्क्रिनमा राखिदिन्छ है युजर नेम।
म्यासेज गरिदिने भइहाल्छ नि। नाम त त्यस्तो पर्दैन, त्यति कोही हेर्दैन, त्यस्तो फेमस पनि छैन कि।
फेमस बनाउनु टिकटकतिर अनि त्यसपछि के अरे फेसबुकतिर लाइभ पनि गरिरहेको हुन्छ मदनले होइन?
म अहिले नगरेर धेरै भयो, हामी अब सिधै रेगो 9को 18मा गर्छौँ लाइभ।
9:18मा लाइभ आउँछ, गएकोबाट हामी घुम्न जान्छौँ।
त्योभन्दा अगाडि लाइफ साइफ भन्ने हाम्रो जिन्दगीमा छैन कि, अलि सेड्युल
अलि बिजी बिजी भइरहेको छ।
जिन्दगीले अलि
हेर्न फेस हेर्न, फेस हेरेरै थाहा हुन्छ नि कतिको बिजी छ भन्ने मदन खान।
जिन्दगीले बजाएको के बाजा। केटाहरूको सेन्डम फिक्स भइसक्यो, आफ्नो भाइ न के गर्नु।
सेनमन यहाँ कसैको फिक्स भएको होइन, कसैको भएको होइन, छैन छैन छैन, हामी कसैको सेनमन फिक्स भएको छैन।
कसको भयो? माझीको भयो नि। माझीको आइसीमा माझीको भइसक्यो, हाम्रो हुन बाँकी छ होइन।
मदनको भइसक्यो, इन्टरभ्यू दिएर आउने हो फेरि।
इन्टरभ्यू दिएर केही नजानेर आएको हो कि फेरि म एउटा खान्जी नबुझेर आएको। फेरि इन्टरभ्यूमा के क्वेसन सोधेको थियो, के भनेको थियो भन्यो भने मेरो बेइज्जत हुन्छ, त्योभन्दा नभनौँ।
होइन भन्छ नि, यस्तो इन्ट्रेस्टिङ हुन्छ भिडियो।
होइन कि मलाई त्यो अब कोनो गएको दौसीले उकेमासितका भन्ने क्वेसन सोध्यो होइन, त्यो त अलिअलि रट्टा हानेर गएको थिएँ भने पनि होइन। अनि साकु साक्कावाला त्यो ऊवाला अरे ऊ शिव
ए दोस्रो बिजनेस ओपन
वाला पनि त्यो पनि सोधेको थियो होइन। मलाई दुइटा त्यो सोधेको थियो। अर्को एउटा चाहिँ के भन्दाखेरि त मेरोभन्दा अगाडि किरणलाई सोध्यो है, किरणलाई आरु भाइ त कहाँ गर्छस्, कति चेन्ज गरिस्, के के सोध्यो होइन। म पनि माइन्ड सेट गरेर आउँ कि मलाई नि यस्तै सोध्छ, म त सुरुदेखि अहिलेसम्म एउटै ओनाजी जुत्तो ओनाजी सिकोतो ए सित्ते मास्का भन्छु भनेर माइन्ड मेकअप गरेर आउँ है। अनि यशोदालाई नि बिचमा चेन्ज गरेको, अनि किन चेन्ज गरिस्, अनि के काम गर्छस् भनेर सोध्यो। अनि ताइन्ने भन्यो होइन, बिचमा सरसफाइ काम गरेको थियो भन्यो। अनि
एकछिन एकछिन है, यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ एकदमै हेल्पफुल हुन्छ है। कमेन्ट पनि गरिरहनु भएको थियो ककाले के को, यो बुझिराख्नु है। यो पछि चाहिँ नियोङ्गो गएको सकिसकेपछि सेनमन जाने बेला पनि काम लाग्छ।
काम लाग्छ होइन। अनि यशोदालाई नि सोध्यो होइन, यशोदालाई नि भने होइन।
ल कन्टिन्यू, बाँकी कुरा अहिले भन्नु।
मलाई नि म माइन्ड मेकअप के गरिरहेको थिएँ भने मलाई नि त्यही सोध्छ भन्ने सोधिरहेको थिएँ कि कहाँ त्यो आरबीआई त सित्ते मास्का भन्यो, हाई सित्ते मास्का भनेको। अनि मेरो त्यो अब हाम्रो डकुमेन्टहरू छ सबै उनीहरूसँग हुन्छ नि त, कति कमायो कति के गर्यो, बैङ्कको पुरै पासबुकको पुरै फोटोकपीहरू उनीहरूसँग जुत्तो हुन्छ कि।
यसलाई यस्तो गर्नु पऱ्यो,
अनि थाकिसक्यो त है।
हात थाक्यो होइन, यता अलिक उज्यालो आउँछ जस्तो लाग्यो, अँध्यारो आयो जस्तो लाग्यो। ल
हामी त्यसै पनि उज्यालै हो कि मान्छे। अनि मलाई चाहिँ के सोध्यो भन्दाखेरि सिधै तेरो क्युरो चाहिँ कति छ भनेर सोध्यो होइन। अनि मैले त अब 16 मान जति दाइ ताइ भनिदिएँ होइन। तर कस्तो भयो भन्दाखेरि मलाई त्यो मैले चाहिँ तेरो क्युरो चाहिँ कति छ भन्दा सोधे जस्तो लाग्यो। खासमा मलाई चाहिँ तैँले वर्षमा चाहिँ कति कमाइस् भन्दा सोधेको रहेछ कि खासमा।
तिमीले एक महिनाको भन्थ्यौ।
मैले एक महिनाको भनिदिएँ, मलाई सोधिरहेको रहेछ एक वर्षको होइन। त्यहाँनिर म अलि मजाले सुन्दा नि सुनिनँ, सिधै एक वर्षको सुने सोधेछ मलाई चाहिँ। अब उनीहरूलाई चाहिँ के अगाडि उनीहरूलाई कहाँ गऱ्यो के गर्यो किन चेन्ज गर्यो भनेर सोधिरहेको थियो है। मलाई चाहिँ सिधै तेरो वर्षको कमाइ सोधिदिरहेको, म कन्फ्युज। मैले सिधै अब एक महिनाको 16 मान हुन्छ भने होइन, भन्न त एकाकी नि जिउ रघु मान दाइ ताइ भनिदिएँ यति भने होइन।
यो गर्नुपर्छ र।
जिउरोको।
उसले के बुझ्यो होइन थाहा छैन। पछि भन्यो अनि तेरो यहाँ त बढी देखिन्छ भन्ने जस्तो लाग्यो मलाई होइन। उसले के पो भन्यो नि थाहा छैन कि। अनि अब मैले भने कि त्यति हालेर चाहिँ बढी देखाएको हो, स्यालेरी चाहिँ 16 मान जति हो भनेर भने। अब त्यस्तै हो त्यो। अब अगाडि इक्जाममा केही लेखिएन, सागुनमा पनि केही लेखिएन। अब इन्टरभ्यू चाहिँ त्यस्तै भएर गुल्टिने सम्भावना उच्च भएकाले हामी अहिले
होइन होइन, गुल्टिँदैन गुल्टिँदैन, अरू राम्रो भइरहेछ।
हामी अर्को सेन्टमा गएको खोजिरहेको छौँ। त्यो नभए नि मलाई त्यस्तो दुःख चाहिँ हुन्न, किनकि 10 लाख छ कि फी पनि, त्यो नहोस् बरु केही छैन त, अर्को चाहिँ होस् क्या अलिक।
यो यसको चिन्ता लिनु पर्दैन। यदि जापान आउँदै हुनुहुन्छ भने सुरु यो त अब नियम गएको सकिसकेपछिको कुरा हो। कुनै कुनै क्वेसन त अब रेडी पढेर पनि कहाँ हुन्छ, रट्टा पनि मारेर हुन्छ, त्यो फ्याट्ट भनिन्छ पनि। तर कुनै कुनै चाहिँ हानासुच्चे गर्नको लागि सोध्छ क्या, फाल्तु क्वेसनहरू भनौँ न, कतिको चाहिँ कुरा गर्न सक्छ भनेर।
त्यही भने कि अब मेरो दुइटा अगाडिकालाई सोध्यो कि तैँले बिचमा
स्पेसली अझ बिजनेस पढ्नेलाई खास भन्यो भने चाहिँ मेरो चाहिँ फेरि इन्टरभ्यूमा त्यस्तो भएन, मलाई त जम्मा 3वटा क्वेसन सोध्छ, त्यो पनि फाल्तु क्या, पढेर गएकै एउटै पनि सोधेन।
एउटै सोधेन माझीलाई त फेरि के सोध्यो।
हानासुच्चे गर्नको लागि सोधेँ, फाटफुट अलिअलि त भनिहाल्यो, फर्र त बोल्न आउँदैन, अलिअलि फाटाफुट्टा। अनि मदन अब के भन्नु पऱ्यो भनेदेखि अब यो एकजनाले मलाई कमेन्ट गरिरहेको थियो क्या, अन्त पहिले पनि गरिरहेको थियो, पहिले पनि मैले अरू केही कुरा त भनिरहेको हुन्थेँ। अनि अब अक्टोबर इन्टेकमा जापान आउँदै लाग्नु भएको अरे, उहाँको लागि के सल्लाह दिनुहुन्छ, के टिप्स दिनुहुन्छ?
अब यस्तो धेरै टाइम छैन।
दिनु पऱ्यो।
अब तपाईँ अब पढ भनेर पढ्ने टाइम छैन होइन। अक्टोबर इन्टेकमा आउनेलाई ल नेपालमा पढेर आउनुपर्छ, हामीले दुःख पायौँ भन्दाखेरि उनीहरूलाई विश्वास हुँदैन। अब सिवै झर्न लागिसक्यो ल ल, अनि अब सपिङ गर्दा यता गर्दा उता गर्दा हामीले पनि त्यो एक डेढ महिना त कसरी बित्यो हामीलाई पनि थाहा थिएन नि त, हामीले पनि भोगेरै आएको कुरा हो। अब पढेर आऊ भन्दाखेरि अब जति पढ्यो पढ्यो, अलिकति टाइम मिले अझै नि पढ होइन। यहाँ आएर पढाइ चाहिँ जहाँ जे कुरामा पनि पढाइ चाहिँ चाहिँदो रहेछ है जिन्दगीमा होइन। पढाइ भयो भने मान्छे हेपिँदैन, जहाँ पनि बोल्न सक्छ। पढाइ चाहिँ जुनसुकै होस् के, यो जापानिज ल्याङ्ग्वेज मात्र होइन कि जिन्दगीको हरेक ठाउँमा जुनसुकै ठाउँमा जेसुकै पढ, तर पढ क्या, त्यसले चाहिँ जिन्दगीलाई सहज, सबै कसैसँग बोल्न पनि हरेक कुराहरू नयाँ बोल्न सिकाउँछ होइन, धेरै कुराहरू सिकाउँछ।
Yes, definitely.
पढ्ने कुरा चाहिँ नलेज चाहिँ चाहिन्छ होइन, ज्ञान भन्ने कुरा कहिले पुरो सकिँदैन, भरिँदैन। त्यही भएर पढ्ने कुरा अब
यदि तपाईँहरू अक्टोबर इन्टेकमा आउँदै हुनुहुन्छ भने चाहिँ मेन भनेर तपाईँहरूले भाषा बनाएर आउनु पऱ्यो।
म भाषा भनेर पनि अब एक महिना मात्रै बाँकी छ।
किनभनेदेखि तपाईँहरू सोचेको हुने भनेको यो अगाडि अप्रिलमा आउनु भएको थियो नि, हो उनीहरूसँगै सोचेको हुने हो क्या।
तपाईँहरूले 18 महिना मात्रै यो पढ्ने हो।
त्यही भएर केही नभए पनि N4सम्मको भाषा चाहिँ भयो भने अझ बढी राम्रो हुन्छ।
N5
अक्टोबरमा आउनेलाई सिर्फ एउटै फाइदा छ कि गएको फी अलिकति कम दिनुभयो, सिर्फ त्यति मात्र।
कम दिनु त्यति मात्र
तर तपाईँहरूले पढ्न चाहिँ फेरि राम्ररी पाउनुहुन्न क्या। जो अप्रिलमा आएको छ नि उनीहरूले सुरुदेखि जुत्तो पढ्न पाउँछ 2 वर्ष, तर तपाईँहरूले चाहिँ अलिक कम पढ्न पाउनुहुन्छ क्या।
त्यही हो।
किनभने तपाईँहरू सोचेको हुने भनेको योभन्दा अगाडि अप्रिलमा आउनुभएको थियो नि, हो उनीहरूसँगै हो क्या। त्यही भएर भाषा चाहिँ एकदम बनाएर आउनु होला।
अब त्यही हो, भनेको पनि अब समय छैन, अब छैन।
समय छैन
अब सपिङ गर्दा उ गर्दा यताउता गर्दा तिमीहरू हाम्रो चटपटे ए
त्यो त हो। ल चटपटे पनि रेडी भइसक्यो, कुरो गरेर रेडी भइसक्यो। ल अब चटपटे पनि अब के हाँसीले खाने भइसक्यो मदन सान।
जाउँ महान
ल नखाने रे, किन नखाने?
म खानु नखाने, हामी पनि खान्नौँ, हामी पनि खान्नौँ,
हामी पनि नखाने, हामी पनि नखाने भने उता गएर भएको खाइदिने है क्या। अनि
यस्तो भए पनि तयार।
हामी पनि खान्नौँ।
चटपटे बनाउने मान्छे नखाने भनेर भन्छ गाइजहरू। अलिकति खानु आउनु ल।
खाइसक्यो।
खाइसक्यो, खाऊ न अलिकति खाऊ, अलिक खानु भइहाल्यो, आउनु।
एकबार खाऊ।
यहाँनिर हेर्न सानो भरेको तरकारीको लागि माछा भिजाउँदैछौँ। ल जाउँ मदन जाउँ, यता पानी लिएर आयो पानी। ए एकछिन हाम्रो चटपटे खाने अर्डर चाहिँ है उतातिर बनाउने, हाम्रो यो सुत्ने ठाउँमा यहाँनिर आएर हुन्छ, यहाँ बसेर हामी। ओहो चम्चा ल्याउनु पऱ्यो यार काजी, हेर्दाखेरि थोरै जस्तो देखिएको छ तर धेरै नै छ है।
दादाले चाहिँ हाँसीले खान्छ होइन,
उसले चाहिँ हाँसीले खान्छ। ल जापान आएपछि यसले खाने चाहिँ हुनपर्छ है, हामीलाई त अझै आउँदैन,
मलाई नै आउँदैन।
उसले त पानी नै हाँसीले खान्छ।
पानी पनि हाँसीले खान्छ।
दिदीले के भन्छन्?
ल
अझै
बास
ल अब हामी फटाफट खान्छौँ है, खाएको पनि अलिअलि रेकर्ड गरौँ है। ए चम्चाले खानु, चम्चाले,
त्यो ठिक छ।
म चाहिँ हाँसीले खान्छु।
म नि भिडियो बनाउँछु यार एउटा।
समाउनै आउँदैन यार अझै यस्तो, घरिघरि चाहिँ राम्रो नै समाउँछु, घरिघरि फेरि हुँदै हुँदैन।
यो भिडियो खिच्दाखेरि स्पिड कम कसरी गर्ने के?
कस्तो स्पिड भन्नु त? आयो आयो।
कोही यस्तोहरू बनाइरहेको छ नि त खाना बनाउँदाखेरि भिडियो। दादाको आइफोन हो हाम्रो, के भन्ने भन्ने यार,
यसमा बोलेको आउँदैन नि त फेरि टाइम स्ल्यापमा।
आउँदैन थाहा, बोलेको चाहिएन कि दादालाई।
तर छिटो छिटो चल्छ क्या, छिटो छिटो चल्छ। ल ल ल ल यहाँ देखाउँ नि त, यता टाइम स्ल्यापमा नि भिडियो देखाउ मदन सानले, यता हाम्रो पुरुषोत्तम छ।
यो ट्रायल मात्र हो, भिडियो हालिन्न है।
ए चेक गरेर हेर त, चेक गरेर हेर त। अब तिमीले त्यो खोजे हो कि जस्तो लाग्यो मलाई।
हो यही हो कि
लु अब चाहिँ चटपटे खाउँ, ओसिन्छ फेरि।
ए यति हो अहिलेसम्म
तिमीहरू भिडियो बनाउनु, म खाना छँदैछु।
0 सेकेन्डको पनि भएको छैन है।
ठिक छ, मिठो छ। ओइसी खाएर है।
अर्को दादा कहाँ गयो?
अर्को दादा कहाँ गयो गयो भने लास्ट टाइम चटपटे खाने तिनजना। चटपटे बनाउनु थाहा भनेको भन्दैन, लुगा सुकाइरहेको छ।
अझ धनियाँ हाल्न बिर्सिनु भयो दादा।
आज त दादाले नखाने भएर है क्या।
होइन, मैले भात मात्रै धोएको।
हेर्नुहोस् मैले चपस्टिक ल्याएको, मुखमा आएर झऱ्यो भने अलिअलि यस्तो जान्ने हा। ए तर यस्तो त ए आयो, हेर्नुहोस् यति जान्नुहोस् भएन। ल गाइजहरू हामीले चटपटे पनि खाइसक्यौँ।
अब यति खाएपछि लगभग भात पनि खानु पर्छ उस्तै परे। अनि यतातिर हेर्नुहोस्, चटपट बनाएर थोरै फोहोर भएको छ। अब आजको लागि यति नै। अब हामी अर्को राम्रो नयाँ भ्लग लिएर आउँछौँ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि thanks for watching, bye.